हालै प्रकाशित कक्षा 10 को परीक्षाफलमा जो विद्यार्थीहरू उत्तीर्ण भए उनीहरूले अगाडिको यात्रा कसरी गर्ने, अध्ययनको विषय कसरी छान्ने, जीवनको विषय कसरी छान्ने, यो प्रश्न छ। अध्ययनको विषय कसरी छान्ने, जीवनको विषय कसरी छान्ने, यसमा अध्यात्मले सबैभन्दा सुन्दर काम गरेको छ। अध्यात्मको दृष्टिकोण स्पष्ट छ, किनभने अध्यात्म सर्वाङ्गीण विषय हो। अध्यात्मभित्र राजनीति पनि पर्छ, अध्यात्मभित्र शिक्षा पनि पर्छ, अध्यात्मभित्र साहित्य, सङ्गीत, विज्ञान सबै कुरा पर्छ। त्यसकारणले अध्यात्मको जुन प्रज्ञा हुन्छ, अध्यात्मको जुन दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण सर्वाङ्गीण विहङ्गम हुन्छ। त अध्यात्मले के भन्छ, कसरी विषय छान्ने? सबैभन्दा पहिलो कुरा प्रभावबाट बच्ने, अरूको प्रभावबाट बच्ने, आफ्नो स्वभावको पहिचान गर्ने। प्रभावबाट जीवन पथ अगाडि बढ्न सक्दैन। अरूले मलाई के भने, फलानु व्यक्तिले मलाई विज्ञान पढे राम्रो हुन्छ भनेर भनेको छ, फलानुले वाणिज्य पढे राम्रो हुन्छ भनेर भनेको छ भन्नेतिर मेरो ध्यान गयो भने म प्रभावबाट अगाडि बढ्छु। प्रभावबाट अगाडि बढ्दा जीवनमा अनिवार्य रूपमा दुःख आउँछ, किनभने जीवन स्वभाव हो, आफ्नो स्वभावबाट जीवन बाँच्नुपर्छ। स्वभाव भनेको के हो? मैले बजार नहेरौँ, बजारमा कुन विषय चल्छ त्यो नहेरौँ, म केमा राम्रो गर्न सक्छु त्यो हेरौँ, स्वभावलाई हेरौँ, आफूतिर फर्क्यौँ, मैले के विषयमा राम्रो गर्न सक्छु त? विषय त जम्मा तीनवटा हुन्छन् जीवनमा, एउटा हो सत्यम, अर्को हो शिवम, अर्को हो सुन्दरम। जम्मा तीनवटा विषय हुन्छन्। अध्ययनको सिलसिलामा कि मैले सत्यको खोज गर्छु, जस्तो विज्ञान भयो, यदि मैले कानुन पढेँ, न्यायशास्त्र पढेँ, विज्ञान पढेँ र दर्शनशास्त्र पढेँ भने त्यो सत्यमको खोजी हो, यो जीवनमा लुकेको सत्यताको खोजी हो, सत्यको खोजी। सत्यको खोजी गर्ने एक प्रकारको शास्त्र हुन्छ। मैले यदि स्वास्थ्य विज्ञान पढेँ भने पनि जति विज्ञान पढेको छु स्वास्थ्य विज्ञानमा, त्यो सत्यमको खोजी हो। अब मैले हेर्नुपर्छ कि मेरो जीवनमा भित्र आफ्नो हृदयको गहिराईमा सत्य खोज्दा आनन्द आउँछ कि शिवम खोज्दा आनन्द आउँछ कि सुन्दरम खोज्दा आनन्द आउँछ, मैले आफूलाई हेर्नुपर्छ। दोस्रो हेरौँ शिवम के हो। शिवम शब्दको अर्थ हुन्छ भलाइ, कल्याण, आफ्नो र अरूको हित खोज्ने वृत्ति, जसको हृदयमा समाज सेवा छ, सेवाको माध्यमबाट मैले के गर्छु भन्ने लाग्छ, म अरूलाई पनि मद्दत गर्नुपर्छ भन्ने लाग्छ र यस्तो काम गर्यो भने जगतको हित हुन्छ भन्ने लाग्छ, त्यो व्यक्तिले शिवमका विषयहरू रोज्नुपर्छ, किनभने त्यो आफ्नो हृदय आफ्नो स्वभावसँग मिल्दोजुल्दो भयो। शिवमका विषय भनेको के हुन्? राजनीति, समाजशास्त्र, साहित्य, सङ्गीत। मलाई अध्ययन गर्न मन छ, सङ्गीतप्रति मेरो रुचि छ र सेवा रुचि छ, समाज सेवा होला अथवा म नर्स बनेर अथवा अरू कुनै प्रकारले म रोगीहरूको सेवा गर्न सक्छु भन्ने छ भने यो व्यक्तिले अब शिवमसँग मिल्दोजुल्दो विषय रोज्नुपर्छ। तेस्रो छ सुन्दरम। सुन्दरम यानि हिजोभन्दा आज यो पृथ्वीलाई राम्रो बनाउने खोज। मलाई यो पृथ्वीलाई अझ राम्रो बनाउन मन लाग्छ, काम अझ राम्रोसँग गरौँ भन्ने मलाई लाग्छ, अझ राम्रोसँग काम गर्न कसरी सिकौँ भन्ने लाग्छ, एउटा व्यवस्था ल्याउँ भन्ने लाग्छ, यहाँ चाहिँ हरेक कुरा संस्थागत हुनुपर्छ भन्ने मलाई लाग्छ भने अब मैले बुझ्नुपर्छ कि मेरो हृदयमा सुन्दरमको खोज छ। मैले विशेष गरी वाणिज्य शास्त्र जस्ता विषयहरू पढ्नुपर्छ।
सुन्दरमको खोजी गर्ने व्यक्तिले वाणिज्य शास्त्र जस्ता विषय पढ्न थाल्नुपर्छ। हेर्ने त मैले आफ्नो हृदयलाई हो, बजार हेरेर वा मलाई जसले उपदेश दियो त्यो व्यक्तिको अनुहार हेरेर म कहिल्यै पनि उच्च शिक्षाको विषयमा निर्णय लिन सक्दिनँ र निर्णय लिनु हुँदैन। आज मनोविज्ञानले के भन्छ? सही विषय छनौट नगरेको कारणले पुरै संसारभरि शिक्षित व्यक्तिहरूमा तनाव छ। आफ्नो हृदयले केही खोजेको छ तर बाध्यताले अरू केही कुरो पढेको छ, केही कुरा अध्ययन गरेको छ र यो तनाव सानो छैन। एक तिहाईभन्दा बढी तनाव हाम्रो जीवनमा गलत विषय छनौटबाट जन्मिन्छ। हाम्रो समाजको त कुरै नगरौँ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ भन्ने जस्ता दुई कौडीका सल्लाह हामीले लियौँ पनि दियौँ पनि, मात्र यति गरेर हामीले दर्जनौँ वर्ष यो देशको यसै हत्या गरेर सिद्ध्यायौँ। अब यो यस्तो प्यारो देशमा पनि यति तनावले भरिएका मान्छे किन होलान्? शिक्षितहरू पनि यति धेरै भ्रष्टाचार किन गरिरहेका होलान्? यति धेरै दुरावस्था किन होला? कुनै पनि शिक्षितलाई गएर हेर्नु होला, ऊ काम अर्कै गरिरहेको छ, उसको अध्ययन अर्कै छ। आफ्नो गहिरो अध्ययनसँग मिल्दोजुल्दो काम गर्नै पाउँदैन उसले। त्यो हृदयमा कसरी सन्तुष्टि हुन्छ? आफूले अध्ययन गरेको छ एउटा विषय, त्यहाँबाट जीवन परिवर्तन गर्न सकिन्छ भन्ने उसलाई लागेर अध्ययन गरेको छ, तर ऊ काम अन्यत्रै गर्न पुग्छ। हृदयमा कहिल्यै पनि सन्तुष्टि जन्मिँदैन। सन्तुष्टि नजन्मिएपछि बाहिर कार्यालय मात्रै भ्रष्टाचार हुँदैन, हृदयमा पनि भ्रष्टाचार हुन्छ। यो आफूलाई ठग्ने मेलो हो। अब शिक्षामै हामीले आफूलाई ठग्यौँ भने कहाँ चाहिँ हामीले आफूलाई ठिक गरौँला त? ठिक कहाँ राखौँला? कुन विषय पढ्यो भने सबैभन्दा राम्रो काम पाइएला, पेसा पाइएला भनेर हामी अहिले पनि सोध्छौँ। यो कति नालायक प्रश्न होला। असली सोध्नुपर्ने प्रश्न त मैले के विषय पढेँ भने मेरो जीवनभित्र जुन स्वभाव छ, मभित्र जुन आदत छ, मेरो जुन बानी व्यवहार छ, जुन मेरो अध्ययन छ, अनुसन्धान छ, त्यसलाई अभिव्यक्त गर्न सक्छु त। के पढेँ भने म मेरो जीवनलाई वाहन बनाउन सक्छु मेरो ज्ञानको अभिव्यक्तिको, त्यो पो मैले सोध्नुपर्छ त। के पढ्दाखेरि म ठिक आफै जस्तो हुन सक्छु? मैले मेरो उच्च शिक्षा कस्तो विषयमा रह्यो भने मेरो अभिव्यक्तिसँग मिल्दोजुल्दो हुन्छ, यो मैले आफूलाई सोध्नुपर्छ। त्यसकारणले यो विषय पढ्नु ल, अब विज्ञान पढ्यो भने अत्यन्तै राम्रो हुन्छ, त्यसकारणले जम्मैले विज्ञान पढ्नु भन्ने खाले सुझाव कसैले कसैलाई पनि दिन सक्दैन। यो सुझाव बडो खतरनाक हुन्छ। वास्तवमा यो सुझाव दिनु कसैलाई, सल्लाह दिनु हिंसा गर्नु, अरूको अर्काको भविष्य बिगार्नु हो। र हामीले खुब मजाले गरिरहेका छौँ। यो घर घरमा हिंसाको कारखाना खुलेको छ। शिक्षाको माध्यमबाट जुन हिंसा आउन सक्छ त्यो हिंसा बडो खतरनाक छ, बडो खतरनाक छ। देखिस् मैले भनेको विषय पढिनस् त्यस कारणले फेल भइस् नि पनि भन्न भ्याउँछौँ हामी। आफ्नो हृदयभित्र लागेको विषय अध्ययन गर्दा अनुत्तीर्ण हुनु पनि आफूलाई मन नपरेको विषय अध्ययन गर्दा स्वर्ण पदक पाउनुभन्दा ठुलो। भगवद् गीता के भन्छ? 3:35, श्रेयान स्वधर्म विगुण परधर्म स्वनिष्ठतात् स्वधर्मे निधनम श्रेय परधर्म भयावह। स्वधर्म, आफ्नो धर्ममा मर्नु निको रे। आफ्नो धर्म भनेको हिन्दू, इसाई, इस्लाम होइन, यो त सम्प्रदाय हो। आफ्नो धर्म भनेको के हो? मेरो हृदयको अभिव्यक्ति, मेरो हृदयको अभिव्यक्ति कस्तो छ, मेरो स्वभाव कस्तो छ। आफ्नो धर्म, आफ्नो हृदयभित्रको जुन विषय छ त्यो अहिले यसो हेर्दाखेरि बैगुनी नै लागे पनि आफूलाई चित्त नबुझ्ने नै लागे पनि, समाजले त्यसलाई चित्त नबुझाउने नै लागे पनि अर्जुन आफ्नो हृदयको विषयसँग बाँच्नु निको छ, आफ्नो हृदयको विषयसँग नमिल्ने विषय लिएर बाँच्नुभन्दा आफ्नो हृदयसँग मिल्ने विषय लिएर मर्नु निको छ। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण विषय होला उच्च शिक्षा। उच्च शिक्षा मात्रै होइन, कर्म पनि। जीवन विज्ञानको ऐश्वर्य विज्ञान कार्यक्रममा हामी यसलाई बडो विवरणका साथ खोतल्छौँ र हामी के गर्छौँ, आफ्नो अन्तर्हृदयलाई कोट्याएर हेर्छौँ हामी, मेरो स्वभाव के रहेछ। त्यही स्वभावलाई जीवन विज्ञानमा पथ भनिन्छ। हामी पथ भन्दछौँ त्यसलाई। पथ भनेको मेरो बाटो, आफ्नो बाटोको पहिचान गर्ने। मैले मेरो बाटोको पहिचान गरेँ भने त म एक दिन एक हिँडी पुगिहाल्छु नि। म अरूको बाटोमा उडे पनि पुग्दिनँ मेरो ठाउँमा, अरूको बाटो हिँडेर उडे पनि मेरो ठाउँमा पुग्दिनँ। मेरो बाटोमा उड्नु पर्दैन, गुड्नु पनि पर्दैन, पल्टिँदै पल्टिँदै गए पनि एक दिन पुगिहाल्छ नि। मेरो आफ्नो बाटो छ, मेरो मौलिक बाटो मैले भेटेँ भने गोरु गाडामा गए पनि पुग्छु। मेरो गन्तव्य मलाई थाहा छैन भने अरूको गन्तव्यतिर यात्रा गर्दा म हवाई जहाज चढेँ भने पनि जहिलेसुकै गलत ठाउँमा मात्रै पुग्छु, सही ठाउँमा पुगेको बोध कहिले पनि हुँदैन। त्यसकारणले मैले त देख्छु कि ऐश्वर्य विज्ञान हाम्रा बच्चा बच्चीलाई हामीले गराउन सक्ने हो भने यति ठुलो त्राण पाउँथे जुनको हिसाब किताब यो इतिहासले पनि गर्न सक्ने छैन, मानव इतिहासले पनि गर्न सक्ने छैन। 17-18 वर्ष भएका बच्चा बच्चीहरू बाँकी रहेको यत्रो जीवन 60, 70, 80 वर्ष बाँच्नु छ। आफ्नो स्वभावसँग मिल्दोजुल्दो विषयको छनौट गरेर त्यही अनुसार कामको छनौट गरेर तृप्ति, शान्ति, सन्तुष्टिमा बाँच्ने कि अरूको लहै लहैमा लागेर जिन्दगीलाई नै अपहेलित गरेर अशान्तिमा, तनावमा, चिन्तामा बाँच्ने। बेलैमा यसको बोध हुन सके कति गहन यात्रा हुन्थ्यो होला। त्यो यो जो भाइ बहिनीहरूले, जो विद्यार्थीहरूले त्यो तत्काल ऐश्वर्य विज्ञान गर्ने सो अवसर प्राप्त गरेका छैनन्, उनीहरूलाई हामी केही सुझाव दिन सक्छौँ। सबभन्दा पहिलो सुझाव के हो भने आफूलाई सोध्ने, मलाई सबैभन्दा बढी के मनपर्छ? मलाई मनपर्ने विषय भयो भने त कसैले पढ पनि भन्नु पर्दैन त। हेर्नु त, त्यही बच्चा जुन अङ्कगणितका सूत्रहरू हल गर्दा बडो कठिन मानिरहेको छ, उसलाई कुनै कथा सुनाउन थाल्यो भने सबै कुरा छोडेर कथा चाहिँ सुन्छ। किन सुन्छ? किनभने कथा उसको हृदयको नजिक भयो, गणितका सूत्र उसको हृदयको नजिक भएन। मलाई के मनपर्छ त्यो मैले हेरेँ भने मेरो जीवनमा कहिले पनि मेरा शिक्षकहरूले, मेरा अभिभावकहरूले मलाई पढ लेख भनिराख्नु पर्दैन। अब आफ्नै प्रेरणाले म पढ्न लेख्ने गर्न थाल्छु, किन मलाई पढ्दा लेख्दा आनन्द आउँछ। अब त्यो विषयको खोजी गर्दा पनि आनन्द आउँछ, त्यो विषयको चर्चा गर्दा पनि आनन्द आउँछ, त्यो विषय मैले सुन्दा पनि आनन्द आउँछ। अब कहीँ कतै करकाप नहुने गरी आफूलाई के मनपर्छ त्यो हेरौँ, यो पहिलो कुरा। दोस्रो तरिका के छ भने केही बेर चिन्तन गरौँ, एउटा कापी कलम लिएर बसे हुन्छ, सोधौँ आफैलाई यो समाजका समस्याहरू के के हुन्, लेखौँ, 12, 15, 20 वटा समस्याको सूची बनाऊ र ती समस्यामध्ये कुन चाहिँ समस्या समाधान गर्न मलाई मजा आउँछ हेरौँ, आनन्द आउँछ हेरौँ। अब जुन समस्याको समाधान गर्न आनन्द आउँछ मेरो उच्च शिक्षाको विषय त्यही हो। अब यहाँ त भ्रष्टाचार पनि छ, यहाँ गरिबी पनि छ, यहाँ यातायातको अभाव पनि छ, तर यहाँ राम्रो सङ्गीत पनि त जन्मिएको छैन, यहाँ कुशल प्रतिभाशाली फुटबल खेलाडी पनि त जन्मिएका छैनन्, साहित्य पनि त यहाँ छैन, कुशल चिकित्सकहरूको अझै पनि अभाव हुन सक्छ। त समस्या हेर्दा, समस्याको सूची हेर्दा जुन समस्याको समाधान गर्न म जन्मिएको हुँ कि जस्तो लाग्छ, त्यही विषय मैले अध्ययन गर्न थालेँ भने अब संसारमा मलाई कसैले पनि उत्प्रेरणा दिइराख्नु पर्दैन। मेरो उत्प्रेरणाको कारण म आफै हुन्छु। I become my own motivation. म हरेक दिन आफ्नै आनन्दको लागि अध्ययन गर्न थाल्छु। अब म उच्च शिक्षाको विषय पनि त्यसै गरी छनौट गर्छु। त्यो मात्रै होइन, म हरमेसा सफल हुन्छु। अब त्यही मेरो विषयसँग सम्बन्धित व्यक्तिहरूसँगै म मित्रता गाँस्न थाल्छु। मेरो सम्बन्ध त्यस्तै प्रकारका व्यक्तिहरूसँग हुन थाल्छ र मैले जे गर्नुपर्ने हो त्यो आफै गर्न थाल्छु। यो हामीले दोस्रो कुरा भन्यौँ। तेस्रो कुरा हामी हेरौँ। आफूलाई मैले सोध्ने, निरन्तर मैले चिन्तन गर्ने, मैले हेर्ने, कुन विषय पढ्दाखेरि आजसम्म मैले सबैभन्दा राम्रो गरेको थिएँ, त्यहाँ सङ्केत हुन्छ भविष्यको। अब मेरो जुन लब्धाङ्क पत्र छ, कति कति अङ्क मैले ल्याएको थिएँ, कति कति स्कोर गरेको थिएँ, त्यो प्रमाणपत्र हेरेँ, त्यो लब्धाङ्क पत्र हेरेँ भने पनि मलाई थाहा लाग्छ, ए यो विषयमा मैले राम्रो गरेको रहेछु, पक्का पनि यो विषयतिर मलाई रुचि रहेछ। यो आवश्यक छैन कि ठिक त्यही विषयमा मेरो रुचि रहेको होस्, तर पनि एउटा सङ्केत त हुन्छ। एउटै मात्रै तरिकाले हामी यो निष्कर्षमा पुग्न सक्दैनौँ। हाम्रा बाबु नानीहरू यो निष्कर्षमा पुग्न सक्दैनन्। अहिले हामीले भनेका चार पाँचवटा तरिकाहरू एक ठाउँमा राखेर नआत्तिकन, नहडबडाइकन, आनन्द भावले अलिकति हेर्न सके भने अब मैले यो विषय पढ्ने विचार गरेँ, यो विषयप्रति मेरो रुचि रहेछ, लौ न बुवा, लौ न आमा, लौ न शिक्षक, लौ न गुरु महोदय, मलाई मद्दत गर्नुहोस्, मैले सही विषय छनौट गरेँ कि गरिनँ भनेर सोध्न जानुपर्छ। सिधै मैले कुन विषय पढ्ने भनेर सोध्न कहिले पनि जानु हुँदैन। त्यो आफ्नो जीवनप्रतिको अपमान हो। अरूलाई के थाहा मैले कुन विषय पढ्ने हो भनेर, उसलाई त उसैको जीवनको विषय पनि थाहा थिएन, बिचरा अहिले दुःख पाइरहेछ, तनावले भरिरहेको छ, रात दिन घर झगडा गरेर बसेको छ, आफ्नो पेसासँग सन्तुष्ट छैन, जीविकोपार्जन चलाउनु पनि गाह्रो भइरहेको छ। अब यस्तो अवस्थामा मैले उसैलाई सोध्न गएँ भने उसले मलाई के दिन्छ? आफै जस्तो बनाएर पठाइदिन्छ। फेरि अर्को तनावले भरिएको व्यक्ति मलाई बनाएर पठाइदिन्छ। म पहिले आफू तयार हुनुपर्छ। मलाई स्मरण छ, केही वर्ष अगाडि एकजना मित्रले मलाई कलङ्कीबाट फोन गर्नुभयो। यस्तै बेला थियो, यही महिना असारकै महिना थियो, भर्खरै कक्षा 10 को परीक्षाफल सार्वजनिक भएको थियो। अनि उहाँले भन्नुभयो, तपाईँ त कलेजको प्राचार्य, शिक्षामा अध्यात्ममा लामो समयदेखि सेवा गर्नुभएको छ, तपाईँको आफ्नो अनुभव पनि छ। मेरो छोरीले अहिले राम्रो अङ्क लिएर आएर कक्षा 10 उत्तीर्ण गरिन्, मैले के विषय पढाउनु ठिक होला? अनि मैले भने, पहिलो प्रश्न त सोधेँ, तपाईँ पढ्न खोजेको कि तपाईँको छोरीले पढ्न खोजेको? उहाँले भन्नुभयो, पढ्न त मेरो छोरीले खोजेको। मैले भने, तपाईँले किन फोन गर्नु त्यसो? सबभन्दा पहिलो गलत कदम यहीँबाट प्रारम्भ भइसक्यो। यदि फोन नै गर्नुपर्ने हो भने तपाईँको छोरीले फोन गर्नुपर्ने हो मलाई, किन पढ्नु त उनलाई छ, तपाईँलाई पढ्नु छैन। र दोस्रो कुरा मैले भने, तपाईँको छोरीलाई चिन्दै चिन्दैन मैले भने के पढ्ने कसरी भनौँ? तपाईँ पनि गलत, म पनि गलत, दुईटा गलत व्यक्ति, एउटा परामर्श दिने अर्को लिने, परामर्श दिने व्यक्ति पनि गलत छ, परामर्श लिने व्यक्ति पनि गलत छ भने सही परामर्श कसरी आउला ल भन्नुहोस् त। म तपाईँको छोरीलाई चिन्दै चिन्दिनँ, उनको लब्धाङ्क पत्रमा कस्तो छ, उनलाई के विषयमा बढी रुचि छ, संसारका समस्याप्रति उनको दृष्टिकोण कस्तो छ, सत्यम शिवम सुन्दरम मध्ये उनी कहाँ पर्छिन् त्यो पनि मलाई थाहा छैन। मलाई तपाईँको छोरीको विषयमा केही पनि त थाहा छैन, मैले के भनौँ? अनि उहाँले भन्नुभयो, यति लम्बा चौडा तपाईँले कुरा गर्नुहुन्छ भन्ने भए त म तपाईँलाई किन फोन गर्थेँ? तपाईँले त मलाई दुई टुकको उत्तर दिनुहुन्छ होला भनेर म फोन गरेको थिएँ। अनि उहाँले मलाई सोध्नुभयो, ल छोड्नुहोस्, विषय छोड्नुहोस्, कुन कलेज पढाउँ ल भन्नुहोस्। मैले फेरि सोधेँ, बाउले कि छोरीले? मेरो व्यङ्ग्य उहाँले बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन, किनभने पढे लेखेको मान्छेको प्रश्न त यस्तो हुँदैन।
पढे लेखेको मान्छेले यसरी प्रश्न गर्न कहिले पनि सक्दैन, किनभने त्यो बच्चामाथि हामी कति अपमान गरिरहेका छौँ, उसको भविष्यमाथि कसरी खेलवाड गरिरहेका छौँ हामी। हेर्नुहोस् त, कत्रो ठुलो अपमान, कत्रो ठुलो खेलवाड, कति ठुलो खेलाची हामीले गरिरहेका होला। ऊ जिउँदैछ त्यहाँ, उसलाई नसोधिकन अनि हामी निर्णय गर्ने, नानी तिमी फलानु ठाउँमा गएर पढ, फलानुसँग बिहा गर, फलानुसँग जाऊ, फलानुसँग मर, सकियो। उसको त जीवन बाँच्ने कहिले फुर्सदै छैन उसलाई। उसको आफ्नो जीवन हुन्छ कि हुँदैन? गल्ती गरे पनि त आफूले गल्ती गरेको भोग्न मजा आउँछ। बाबुआमाको गल्ती मैले भोग्ने के मजा आउँछ? बाबुआमाको ऋण मैले चुक्ता गर्नु पऱ्यो नि के मजा आउँछ? आफैले खाएको ऋण चुक्ता गर्न मजा आउँछ। त्यस कारणले अलि विषयलाई संवेदनशील आँखाले हेरौँ, सजिलो उत्तर नखोजौँ। सजिलो उत्तर त गुगलले दिइहाल्छ नि, उसले त्यो तत्काल भनिदिन्छ, तेरै छेउमा यस्तो विद्यालय छ त्यहीँ गएर भर्ना गर। सजिलो नखोजौँ, सहज खोजौँ। सहज भनेको जन्मिँदैखेरि लिएर आएको हो, सजिलो होइन, सहज कुरा खोज्नुपर्छ। भित्र हृदयभित्र रहेको भाव कसरी अभिव्यक्त हुन सक्छ त्यो विषय खोज्नुपर्छ हामीले। अब यो कठिन केही पनि होइन, केही बेर मात्रै हामी चिन्तन गऱ्यौँ, आफूलाई हेऱ्यौँ, कुनै पनि पूर्वाग्रह बिना आफ्नो बच्चा बच्चीलाई हेऱ्यौँ भने पनि थाहा हुन्छ। र अब आजको युगको अभिभावकले आफ्नो बच्चा बच्चीलाई चिनेको छैन भने कसरी अभिभावक भयो? बच्चा बच्ची जन्माउनुले मात्रै अभिभावक बन्दैन कोही पनि। यो त मेरो बच्चामा के खुबी छ मैले चिन्नु पर्दैन। 15, 16, 17 वर्ष भइसक्यो मेरो काखामा हुर्केको, अब उसको खुबी नै मैले नदेख्ने नचिन्ने, मैले जिन्दगीमा के देखेर के चिनौँला? अब मलाई कसरी थाहा होला? मेरो आफ्नै बच्चाको खुबी थाहा छैन भने अरूका बच्चाहरूलाई मैले कसरी काममा लगाइरह होला मेरो कार्यालयमा? मैले राजनीति कसरी गरिरह होला? सङ्घ संस्था कसरी चलाइरहेको होला? मैले आफ्नै बच्चाको खुबी मलाई थाहा छैन, आफ्नै बच्चालाई मनपर्ने कुरा मलाई थाहा छैन, के खाना मनपर्छ, कहाँ जान मनपर्छ, कस्तो लुगा मनपर्छ, कस्तो विषयसँग उसले रुचि राख्छ, यी यावत कुराहरूको ज्ञान हामीसँग छ नै। नयाँ आँखाले हेरौँ, हाम्रा बच्चा बच्चीलाई पनि थाहा छ। एक आपसमा बसेर सरसल्लाह गरौँ, खुला चर्चा गरौँ। बन्द मस्तिष्कले भविष्यको छनौट हुन सक्दैन। एउटा पनि गलत कदमले सयौँ अरू गलत कदमहरू उठ्न सक्छन् भविष्यमा। त्यसकारणले बडो आनन्द भावले, प्रेमको भावले, करुणाले एकअर्कालाई चिन्ने, एकअर्कालाई बुझ्ने र अझ बढी अभिव्यक्त हुन सक्ने विषय हामीले छान्नुपर्छ। विषय छान्नमा हतार गऱ्यौँ कि जीवन बर्बाद हुन्छ। अब त हामीले चेत्नुपर्छ। लामो समय हामीले दुःख पाइसक्यौँ यो देशमा, यो देश मात्रै के, सारा पृथ्वीले दुःख पाइरहेको छ आज। गलत विषयका कारणले दुःख पाएको त हो नि। विवाह गर्दा गलत मान्छे रोजे, पढ्दाखेरि गलत मान्छे गलत शिक्षा पढे, काम गर्दा गलत काम गरे। तिनवटा भन्दा बाहेक ठुला ठुला गलत निर्णय के होला नि त? अब यी तिनवटा निर्णयले नै हाम्रो जीवनको दुःख या सुख निर्धारण गर्छ। यी तिनवटा कुरा मैले सही गर्न सकेँ भने मेरो जीवनमा सुख, शान्ति र समृद्धिको नयाँ द्वार आफै खुल्न थाल्छ, आफैमा उत्कृष्ट हुन थाल्छु, म आफू जम्न थाल्छु। मलाई आफूलाई मन परेको विषय हो भने आकाशतिर हेरे पनि म त्यही देख्छु, रुखपातमा पनि म त्यही विषय देख्न थाल्छु, मैले जहाँ पनि त्यही देख्छु, जता गए पनि त्यही देख्दैछु। केही बेर अगाडि मात्रै सन्त लाओत्सेको हामी चर्चा गर्दै थियौँ। सन्त लाओत्से जब आफूभित्र ध्यानले भरिनुभयो, कोही पनि देख्नु भएन त बाँसलाई गएर ध्यान सिकाउन थाल्नुभयो अरे। जो भित्र ध्यानले भरिएको छ उसले बाँसलाई पनि ध्यान दिन्छ। अब तपाईँभित्र चिकित्साले भरिनु भएको छ कि न्यायले भरिनु भएको छ कि व्यापारले भरिनु भएको छ कि सङ्गीतले भरिनु भएको छ कि फुटबलले भरिनु भएको छ कि क्रिकेटले भरिनु भएको छ कि साहित्यले भरिनु भएको छ कि जेले भरिनु भएको छ, तपाईँले त्यही देख्ने त हो नि संसारमा। त्यस्तै अनुसारको रङ्गीचङ्गी संसार बनाउन सक्यौँ हामीले भने यहाँ कोही पनि तनावले भरिँदैन। यी तिनवटा विषय बाहेक तनावको अरू स्रोतै छैन। मुख्य स्रोत यिनै हुन्, शिक्षा, कर्म, विवाह। यी तीनवटा कुरालाई हामीले आफ्नो ठाउँमा ल्याएर राख्न सक्यौँ भने जीवन फेरि सहज बन्नेछ र यो पृथ्वीलाई हामीले वैकुण्ठ बनाउनेछौँ। मरेर जाने वैकुण्ठको प्रतीक्षामा बसिराख्नु पर्ने छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।